नमस्कार सम्पूर्णमा, म चाहिँ लक्ष्मण राई लगायत राजकुमारसँग यहाँ हामी कहाँ जाने रे दाइ?
हेलो अब कहाँ पुगिन्छ त्यहीँसम्म जाने अनि फर्किने।
हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म जान्छौँ। यस्तो सल्लेरी अब डाँडाबाट हिँडेको होइन, हामी चाहिँ यो पुग्छौँ,
जहाँसम्म पुग्न मन लाग्छ त्यहाँसम्म पुग्ने, त्यसपछि फर्किन मन लाग्ने बित्तिकै फर्किहाल्ने हो।
फर्किने मन लाग्ने बित्तिकै फर्किन्छ। हामी चाहिँ गन्तव्यविहीन यात्री हौँ, बिना गन्तव्य बिना उद्देश्यको। यस्तो छ आजको लागि चाहिँ होइन, हामी सदाबहार गन्तव्यविहीन छौँ, लक्ष्यविहीन।
आजको लागि मात्र
हामी बेरोजगारी, यो चाहिँ देशले सिर्जना गरेको, परिस्थितिले सिर्जना गरेको बेरोजगारी हौँ हामी हो कि अथवा हामीसँग त्यो खालको एक किसिमको ज्ञान खुबी नभएको बेरोजगारी हौँ। यस्तो छ सल्लेरी दोर्फु नयाँ बजार हो, यो यस्तो राम्रो सिन छ, सिनेमेटिक सिन छ यो चाहिँ। हामी चाहिँ लक्ष्यविहीन यात्री भएकोले कहाँ पुग्छौँ, यसरी सिनहरू हेर्दैछौँ, हेरेर डाँडा डाँडा निस्केर रमाउँदै गाउँदै नाच्दै हिँडिरहेछौँ है। आजको दिनमा हामी चाहिँ लक्ष्यविहीन भएकोले गर्दाखेरि जति पनि घुम्छौँ है।
थाहा नै छ मैले।
फेरि घुम्न चाहिँ हाम्रो तेल पेट्रोल हाम्रो खानपान पनि अर्काको स्पोन्सरबाट भइरहेछ। मेरो चाहिँ विशेष म चाहिँ मा छु। यस्तो छ यो सल्लेरी ठ्याक्कै फाप्लुको ठ्याक्कै डाँडा हो बजार, जयप्रकाश सिंह एभरेस्ट होटल, मुङपुर लगायत विभिन्न होटलहरू टुरिज्म एरिया परेकोले यस्तो छ। हामी उताबाट जाउँ न, एयरपोर्ट साइडबाट घुमौँ न।
हामी चाहिँ कहाँबाट उताबाट झर्छौँ यहीँबाट झर्छौँ।
यस्तो छ फाप्लुमा यो गेट साइड टावर। तपाईँहरूलाई एयरपोर्ट पनि हामी देखाउँछौँ।
यहाँनिर पहिला ठुलो गेट थियो, त्यो चाहिँ भत्कायो होइन,
योभन्दा यो ठुलो गेट थियो। नेपालको विकास यस्तै हो, रिकन्स्ट्रक्सन हुन्छ त्यो बिना प्लेटफर्मको। यहाँ साहुबा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एयरपोर्टभित्र दुईवटा एसियन हेली बसिरहेछ रहेछ। यिनीहरू पनि हामी जस्तै बेरोजगारी होला सायद, त्यही भएर बसेको होला, नत्र भए त गइहाल्थ्यो, चलिहाल्थ्यो।
त्यही भएर बसिरहेको
यस्तो छ। यसरी जाँदैछौँ हामी। म चाहिँ पछाडि बसेर भ्याउ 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 गरिराख्ने मान्छे मै हो। यसरी अगाडि बढिरहेछौँ हामी। सल्लेरीबाट फाप्लु पहिलो सदरमुकाम हो पहिला हाम्रो। अब हामी यहाँबाट उँधो बागमानीतर्फ जान्छौँ। यो चाहिँ बागमानी जाने रोड हो। यो भित्र बागमानी जाने बाटो छ। यस्तो कच्ची छ, पिचलाई थोरै छोडेर भित्र छिर्नुपर्छ बागमानीको लागि। यताको बाटो चाहिँ अलिअलि होइन, निकै ओह्रालो छ। यो चाहिँ ट्रायल दिँदाको ओह्रालो र उकालोको के बाटो भन्नु र होइन, त्योभन्दा धेरै पास भइसकेको हुन्छ यो कच्ची रोडमा। गाउँ यो पहाडी इलाकामा चलाउने चालक साथीहरू। यहाँ चाहिँ ठ्याक्कै बागमानीबाट आउने बाटो र फाप्लुको एयरपोर्ट साइडबाट आउने बाटो जोडिने ठाउँ हो। यहाँबाट उता चाहिँ हामी बेनी जाने बाटो। अब हामी लक्ष्यविहीन भएकोले बेनीतर्फ मोड्यौँ है त। अहिले चाहिँ हामी चाहिँ फाइनल्ली यहाँ बेनीको पावर हाउस ड्याममा आइसकेका छौँ।
त्यो बाबाको बाइक आयो।
हामी चाहिँ के अरे यो लक्ष्यविहीन उद्देश्यविहीन भएपछि जहाँ पनि पुगिने रहेछ। लक्ष्यविहीन र उद्देश्यविहीन भइसकेपछि चाहिँ यसरी भौतारिँदाखेरि कहाँ पुगिन्छ?
भौतारिँदा भौतारिँदा हामी चाहिँ यो बेनी हाइड्रोमा आइपुग्यौँ।
बेनी हाइड्रो पावरमा आइपुगेछौँ। अब यहाँबाट हामीले के लाभ लिनु छ त? छैन नि होइन, केही पनि छैन। हाम्रो बिना उद्देश्यको घुमी घुमाई डुली डुलाई।
अब हामी यहाँबाट यो मुनिबाट घुमाउँछौँ बाइक।
अब यहाँबाट युटर्न दिएर, बाइकलाई युटर्न दिएर यो बेनी खोलाबाट हेर्नुहोस्। अब यो ड्यामबाट यसरी लक्ष्यविहीनको मान्छेहरू यसो हुन्छ, युटर्न यसरी दिने। यो चाहिँ हामी ठ्याक्कै बेनीको खोलाभित्र आएछौँ। यसरी चट्ट माछा, ट्राउट माछा पालिरहेको छ। हामी चाहिँ माछा समाउने प्र्याक्टिस गर्दैछौँ, तर समाउन सक्दैनौँ हामीले भन्ने कुरा एक्ज्याक्ट थाहा छ। खोला खोला हामी खोलामा माछा खोज्न गएको नपाएर पोखरीमा चाहिँ हेर्दै मात्रै, हेरेर मात्रै चित्त बुझाउनसम्म चाहिँ भ्याएछौँ भन्दै, त्यसो भन्दै हामी चाहिँ अब फर्किन्छौँ। आज चाहिँ हाम्रो घुमी घुमाई रमाई रमाई राम्रै भइरहेछ भन्दै बिदा हुन चाहन्छौँ। बिदा हुन अन्तिममा मेरो
हामी चाहिँ अहिले बेनीको चाहिँ माछा फार्ममा छौँ, ट्राउट फार्ममा छौँ।
The LR033 भ्लगलाई सब्सक्राइब सेयर गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोधका साथ बिदा हुन चाहे। हस्त धन्यवाद, बाई सबैजना।
धन्यवाद, बाई। फेरि।